लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो। अर्काले सुँड छाम्यो, अर्कै भन्यो। अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने, यो त यसो डोरी जस्तो छ नि भन्छ। अर्काले यसो पेटतिर छामेछ, ए भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो। अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला, यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्ममा बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ, अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो। अर्काले सुँड छाम्यो, अर्कै भन्यो। अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने, यो त यसो डोरी जस्तो छ नि भन्छ। अर्काले यसो पेटतिर छामेछ, ए भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो। अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला, यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर, जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेच्यो भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले। त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ।